नमस्ते, म डाक्टर जीवस शाह, म भेटनरियन हुँ र आजभन्दा लगभग एक वर्ष डेढ वर्ष जति भयो म यसलाई चाहिँ डिआइपी डाइट भन्छ। डिआइपी डाइट के हो भने डाक्टर विश्वरूप राय चौधरीको चाहिँ नेटमा हेर्नुभयो भने उहाँको चाहिँ फर्मुलेसन हो, जसलाई चाहिँ इन्डियामा उहाँले इन्ट्रोड्युस गराउनु भएको। यसमा के हुन्छ भने नि, जस्तो तपाईँको बडी वेट 80 किलोको छ भने 800 ग्राम चाहिँ बिहानमा यी फ्रुटहरू चाहिँ लिने गर्नुपर्ने हुन्छ। यो गुलियो गुलियो जुन फ्रुटहरू हुन्छ नि, यसमा नासपाती भयो, अङ्गुर भयो, खरबुजा भयो, हलुवा बेद भयो, यो चाहिँ एउटा जुन सलाद जुन छ नि त्यो ग्रिन लिफी बहुत इम्पोर्टेन्ट हुन्छ। यसको तपाईँको बडी वेटको जसो 80 किलो तौल छ भने 80 ग्राम मात्र भए पनि कम्तीमा चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। आजभन्दा लगभग एक वर्ष पहिला मलाई के भइदियो भने नि, मेरो डायबिटिजमा तिनवटा टेस्ट हुन्छ। पहिलो टेस्ट के हुन्छ भने फास्टिङ हुन्छ र दोस्रो चाहिँ पिपी भन्छ नि, खाना खाएको 2 घन्टापछि जुन एउटा टेस्ट गरिन्छ, र तेस्रो महत्त्वपूर्ण टेस्ट के हुन्छ भने नि HbA1c हुन्छ। त मेरो HbA1c जुन छ नि 7.3 थियो। अनि त्यसपछि मलाई डक्टरहरूले तपाईँको चाहिँ डायबिटिज नै हो यो, तपाईँले चाहिँ मेडिसिन खानुपर्छ भन्ने कुरा आयो। त्यसपछि जुन अमेरिकन डायबिटिज एसोसिएसनले के गर्ने रहेछ भने मेटफर्मिन, जति सबैजनाले डायबिटिज भएको चाहिँ पेसेन्टहरूले चाहिँ उहाँहरूले थाहा होला, मेटफर्मिन चाहिँ खाने गर्छ। म एसआर 500 एमजीको मेटफर्मिन दिनमा एकपटक लिने गर्थेँ। तर यो मेरो यो डाइट जुन छ नि, यो गुलियो डाइटहरू म चाहिँ फ्लो गरेँ। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने नि, या त तपाईँले आफूमा विश्वास गर्नु पर्यो या यो विषयको विज्ञ मान्छेहरूसित विश्वास गर्नु पर्यो। तपाईँ जिन्दगीभरि चाहिँ औषधि खानुहुन्छ डायबिटिजको, तपाईँ कहिले निको हुनुहुन्न। अब डायबिटिज हुन्छ, त्यसपछि ब्लड प्रेसर बढ्छ, त्यसपछि थाइरोइड बढ्छ, अब जिन्दगीभरि औषधि खानु। पहिलो कुरो के हुन्छ भने नि, तपाईँको मनोबलै खसेर जान्छ डायबिटिज भयो भने। मैले धेरै किताब, करिब 45वटा किताब लेखेँ। जब मलाई डाक्टरले चाहिँ तपाईँको डायबिटिज पेसेन्ट हुनुभयो भने त्यसपछि म एकदम उदास भएँ। तपाईँको के हुन्छ, चाहेर पनि नचाहेर पनि तपाईँ उदास हुनुहुन्छ। जहाँ कहीँ जानुभयो तपाईँको चाहिँ चियामा चाहिँ चिनी खानुहुन्छ, मिठाई खानुहुन्छ, सुगर त छैन। त्यसले गर्दा मनोबल जुन छ नि मान्छेमा एकदम कमजोर हुन जान्छ र तपाईँलाई लाग्छ म त के रोग भयो त। वास्तवमा डायबिटिज भनेको के हो भने नि लाइफस्टाइल डिजिज हो। र त्यसपछि के भयो भने नि म यो डाइटलाई कन्टिन्यू गरेँ र बिहानमा मैले जस्तो 80 किलो चाहिँ तपाईँको वेट छ भने 800 ग्राम कम्तीमा फलफुल मात्रै। र एउटा महत्त्वपूर्ण कुरो के छ भने नि, सुरुमा फलफुल खानुभयो भने तपाईँको पेटमा ग्यास चाहिँ बन्न सक्ने हुन्छ। त्यसैले चाहिँ पहिला यो काँक्रोहरू जुन छ नि, एउटा पिस काँक्रो र गाजर खाइदिनुहोस्, त्यसपछि तपाईँले जति पनि फलफुल खानुहुन्छ तपाईँको पेटमा ग्यास बन्दैन। र यसलाई फ्लो गर्नुहोस्। त्यसपछि तपाईँ डिनरमा मुस्किलले 100-150 ग्राम चाहिँ चामल लिन सक्नुहुन्छ। बेलुकाको खाना जुन छ नि 6-7 बजेभन्दा अगाडि चाहिँ खाइदिनुहोस्। सुरु सुरुमा लाग्छ कसरी भोको बस्ने, तर केही पनि हुँदैन। मेरो घरमा चाहिँ मेरो मिसेजले पनि यो चाहिँ बिहानको बेलुकाको डाइट हामीहरू घरमा चाहिँ राति खानै पाक्दैन। त्यसपछि एउटा अरू महत्त्वपूर्ण कुरो, यो ड्राई फ्रुट जुन छ नि त्यो चाहिँ लिइदिनु पर्ने हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरो के छ भने नि, 6.2 मेरो डायबिटिजको जुन छ नि HbA1c आयो। यसलाई के हुन्छ भने अमेरिकन डायबिटिज एसोसिएसनले के भन्छ भने नि मेटफर्मिन खानै रिकमेन्डेडै गर्दै रहन्छ। तर म डक्टरलाई गएर सोद्धाखेरि अलिअलि बढेको छ, फास्टिङ बढेको छ, अलिअलि खाइदिनुहोस्। अब म 3 महिनासम्म यो डाइटको अझै प्रयोग गर्छु र मलाई जहाँसम्म लाग्छ मेरो डायबिटिज पूर्ण रूपमा चाहिँ रिभर्स भएर जान्छ र त्यसपछि म यहाँहरूलाई रिपोर्ट देखाउँछु। र अर्को महत्त्वपूर्ण कुरो के छ भने नि, मिल्क प्रोडक्टहरू, एनिमल मिल्क प्रोडक्टहरू, माछा मासु दुध यिनीहरू चाहिँ तपाईँ लिँदै नलिनुहोस्। कहिलेकाहीँ लिइहाल्नुहुन्छ केही भएन, त्यो डाक्टर विश्वरूप राय चौधरीको पनि रिकमेन्डेडमा छ। तर चाहिँ रेगुलर रूपमा माछा मासु यिनीहरू नलिनुहोस्, जसले कोलेस्ट्रोल बढ्न सक्ने हुन्छ। र म कोलेस्ट्रोलको बारेमा पनि अर्को भिडियोमा यहाँहरू छु। यो मेरो अनुभव छ। यसलाई यति हौवा बनाइदिएछ कि मान्छेको लाइफ नै खत्तम। अब यी जति नास्ता गर्नुपर्ने त्योभन्दा बढी जुन छ नि औषधि नै खानुपर्ने। त्यसैले अबको 3 महिनापछि म यो मेरो रिभर्स डायबिटिजको म अर्को चाहिँ भिडियो बनाउँछु। Thank you.